प्रश्न एकदम मोस्ट इम्पोर्टेन्ट प्रश्न छ। डिफेक्ट्स अफ ब्रिक तपाईहरुले एक्जाममा सोधिसकेको है, तपाईहरुलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट एक्जाममा सोधेको प्रश्न हो, एक्जाममा सोधेको प्रश्न भनेर लेख्नुहोस् है त, ठिक छ। अब यही कुराहरू हेर्दै जाँदाखेरि तपाईहरुले यसको एन्सर लेख्दै जानुहोस्। यसरी एन्सर भनेर लेख्यौँ हामीले। यो एन्सर लेख्दै जाँदाखेरि के लेख्नुहोस् भन्दाखेरि there are several defects है, अथवा तपाईहरुले यसको एन्सर दिने तरिका थाहा छँदैछ, ब्रिकको बारेमा थाहा छँदैछ, मैले ब्रिकको बारेमा लेखिनँ, सिधै डिफेक्ट्स अफ ब्रिक भनेर लेख्नुहोस् है, डिफेक्ट्स अफ ब्रिक भनेर लेख्नुहोस् है त। अब यो डिफेक्ट्स अफ ब्रिक लेख्दै जाँदाखेरि यसको भित्र चाहिँ तपाईहरुले के गर्नु पर्यो त, अब लेख्नुहोस् त साथीहरू एन्सर चाहिँ there are several defects है, लेख्नुहोस्। यसमा टपिकमा के लेख्नु पर्यो भने there are several defects occurred while preparing the brick which are given below है, जसलाई चाहिँ के गरेको छ त तल दिएको छ भन्यो है। अब लेख्नु सबैजनाले I number भनेर लेख्नुहोस् त, I number अथवा 1 नम्बर भनेर लेख्दा पनि पाइयो। मैले 1 नम्बर लेखेँ, ब्लोटिङ लेखेँ। ल सबैजनाले ब्लोटिङ भनेर लेख्नुहोस् त। अब यो ब्लोटिङ लेखिसकेपछि लेखौँ यसको भित्र चाहिँ it is the, लेखौँ it is the के भयो?
स्क्रिन सेयर गर्नुहोस् न, अर्को डिभाइस छैन। Hello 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 hello.
Hello hello sir, हजुर हजुर।
स्क्रिन सेयर गर्नुहोस् न, अर्को डिभाइसबाट पनि जोडिनु, अनि एसएमएस हेर्न यसमा गाह्रो हुन्छ होला।
ए होइन, यिनीहरूलाई चाहिँ यो के अरे तपाईँको अनम्युट गरिदिनु न, बोल्न मिलिहाल्छ, त्यही भएर मेसेज हेरिराख्नु पर्दैन।
ए तपाईँले गर्नु न।
ए ओके ल, बोल्न मिलिरहेको छ। ल सर, ल म यहाँ थोरै अलिकति यो यसो चलाउँदा चलाउँदा ठ्याक्क भोल्युम बढाउँदै थिएँ कि ठ्याक्क यो लकको सामान टिपिएछ क्या, अनि त्यही भएर। ओके अलि देखिरहेको छ होला है। ओके ल लेखौँ यसमा साथीहरू, it is the,
sir कति भयो आज?
भर्खरै सुरु है, भर्खरै सुरु हो यो, लेखौँ स्वेलिङ हो।
डिफेक्टदेखि नै सुरु भयो सर? हाम्रोमा त लिङ्कै आएन सर।
अहिले यो सबैजनाले यहाँ जे जे छ तपाईँहरूले क्लास लिनुहोस् मजाले, अनि त्यसपछि यसको छलफल पछि गराउँला। अहिले सबैजनाले जे जे छ क्लास लिन पाइरहेको छ लिनुहोस् मजाले अहिले है, ठिक छ। It is the swollen mass over,
sir, आज फर्स्ट दिन जोइन भएको, सुरुबाट स्क्रिन सेयर गर्दै गए स्क्रिनसट गर्नुहुन्थ्यो।
ए ल यस्तो छ, अहिले यहीँबाट हाम्रो सुरु गरेको भित्र तपाईँको जस्तो आज फर्स्ट डे हो भने तपाईँको यहाँनिर चाहिँ अहिले यहीँबाट सुरु गर्नुहोस्, अनि तपाईँको इन्ड पनि पछि आउँदाखेरि मेटेरियलको यहीँबाट आएर इन्ड हुन्छ है त, है ठिक छ नि। ल लेखौँ त, it is a swollen mass over the surface of burned brick, of burned brick, burned brick है, burned brick which is caused due to presence of excess carbonaceous matter है त, carbonaceous matter and सल्फर इन ब्रिक है त, सल्फर इन ब्रिक। ल, यसरी चाहिँ तपाईँहरूले यो ब्लोटिङको बारेमा लेख्नुहोस्। अब लेखौँ हामी दोस्रो नम्बर है। पहिला सार्ने काम गरौँ, जतिसम्म सार्न सकिन्छ त्यति सारौँ, अनि त्यसपछि बुझौँला है। लेखौँ इफ्लोरेसेन्स है त, इफ्लोरेसेन्स भनेर लेखौँ है। लेखौँ त यसको भित्र it is the deposition of white or gray salt है त, gray salt on the surface of bricks is due to presence of alkali है, is called efflorescence। अलि थोरै मैले माथि गरेँ, is called efflorescence। ल, अब यति कुराहरू भइसकेपछि ब्लोटिङको बारेमा तपाईँहरूले सारिसक्नुभएको होला। अब हामी जान्छौँ तेस्रो नम्बरतर्फ। लेखौँ तेस्रो नम्बरमा लेमिनेसन। लेमिनेसनमा लेख्नुहोस् है। लेखौँ यसको भित्र these are caused by the है, this defect are लेखौँ न, this defect are caused by the entrapped air in the void of clay is called lamination। ल, यसै गरी चौथो नम्बर पनि मैले यहाँनिर लेखिदिइहालेँ, किनकि तपाईँको इफ्लोरेसेन्सको बारेमा तपाईँले थोरै थोरै त यहाँसम्म लेखिसक्नुभएको होला। लेखौँ चौथो नम्बरमा चफ भनेर लेखौँ, CHUFF, चफ्स। यो चफ्सको बारेमा धेरैभन्दा धेरै इक्जाममा सोध्छ तपाईँहरूलाई त, ठिक छ। लेखौँ त this अथवा the defect लेख्दा हुन्छ, the defect of brick which is caused on the deformation in the shape है, in the shape by rainwater falling in hot brick है त, falling in hot bricks which is called के रहेछ त चफ है। यो इफ्लोरेसेन्स पनि सारिसक्नुभएको होला। अब लेखौँ पाँचौँ नम्बरमा। पाँचौँ नम्बरमा लेख्दाखेरि लेखिदियो साथीहरू स्पट्स भनेर लेख्नुहोस् त। लेखौँ यसको भित्र the defects which is caused है, the defect which is caused by अथवा which is occurred लेख्दा ठिक होला, कज्ड भन्नुभन्दा बरु मैले यहाँ अकरै लेखिदिएँ है, यसलाई अलिकति मेटाउनुहोस् त। Which is occurred due to dark sulfur है त, डार्क सल्फर। ल, सबैजनाले यसलाई सार्नुहोस् अनि सारिसकेपछि यसको रेस्पोन्स हामी गरौँ है त। सबैजना सार्नुहोस् है साथीहरू।
सर।
हजुर हजुर,
मेरो फर्स्ट क्लासको चाहिँ छुट्या थियो, अनि हजुरसँग नोट छ भने यसो पठाइदिनु होला। साथीहरूलाई भनेको कसैले नि पठाउनु भएन।
के हुन्छ म पठाइदिउँ ल, मलाई मेसेज गर्नु
ए हुन्छ सर, म मेसेज गर्छु हजुरलाई। हस्, thank you.
Sir एकछिन माथिबाट देखाइदिनु न, हामी स्क्रिनसट लिन्छौँ त, नोट बनाउनु सजिलो हुन्छ।
यताबाट।
माथिबाट देखाइदिनु, स्क्रिनसट हामी सर्ट सर्ट लगिहाल्छौँ।
यो यसो गरौँ न, म तपाईँलाई लास्टमा देखाइदिन्छु है, ठिक छ नि मित्र?
हुन्छ सर, हुन्छ।
आज फर्स्ट डे हो तपाईँको?
हजुर सर, मेरो फर्स्ट डे हो।
ल म अहिले फर्स्ट डे आज जसको जसको छ उहाँहरूलाई चाहिँ म पछि लास्टमा एउटा इन्फर्मेसन दिन्छु। अहिले चाहिँ यो जहाँबाट सुरु गर्नुपर्छ त्यहीँबाट सुरु गर्नुहोस् है, हुन्छ?
सर अलि बढाउनु न, देखेन।
ल
त्यो के सर, सल्फर हो कि सल्फर हो सर त्यो?
सल्फर, SULPHER, sulphur.
ई लेख्नु भएको,
हजुर
ई लेख्नु भएको छ,
के लेख्नु भएको छ?
SULPHER लेख्नु भएको छ क्या? दुई ठाउँमा लेख्नु भएको थियो कि मलाई लाग्यो कि अर्कै सल्फर नै हो कि, त्यही भएर
होइन होइन,
माथि पनि त्यही लेख्नु भएको थियो।
माथि पनि त्यही नै छ। तपाईँको त्यहाँ चाहिँ केसको कारणले गर्दा हो के हो भन्ने कुराको बारेमा बुझाउँछु, पहिला साधु न है।
सल्फर नै भनेको होइन,
सल्फर, सल्फर, SULPHER, sulphur है।
सल्फर बेसी SULPHER हुन्छ।
हजुर
ठिकै
भन्नुहोस् त के भन्नुभयो?
होइन सर, ठिकै छ।
ल यो सारिसक्यो सबैजनाले? ओके, ल सबैजनाले सारिसक्नु भएको होला। अब हामी जान्छौँ डिफेक्ट अफ ब्रिक। तपाईँको कन्स्ट्रक्सन मेटेरियलमा क्वेसन्सहरू कुनै कुनै केसमा मात्रै अलिकति घुमाएर सोधिन सक्छ। जस्तै हामीले योभन्दा अगाडिको क्लासमा why construction material are use in construction work भनेर एउटा प्रश्न लेखेका थियौँ नि। यस्ता खाले प्रश्नहरू भनेको एकदमै रियरली सोध्छ, तर हामीहरूलाई कन्स्ट्रक्सन मेटेरियलमा के हुन्छ भन्दाखेरि क्वेसन्स डिरेक्टली सोधिन्छ। हामीले जस्तै डिफेक्ट्स अफ ब्रिकको बारेमा लेख्नुहोस् भन्छ, अथवा classification of brick on the basis of field भनेर सोधिन सक्छ, डिरेक्टली प्रश्न सोधिन सक्छ। अर्को कुरा के सोधिन सक्छ, classification of rock on the geological formation भनेर डिरेक्टली प्रश्नहरू सोधिरहेको हुन्छ। त्यही भएर यसमा चाहिँ क्वेसन्स अलिक झुक्काउने सम्भावना चाहिँ एकदमै कम हुने भएको कारणले गर्दा डिरेक्टली पढ्न पनि सक्नुहुन्छ है। अब हेरौँ त डिफेक्ट अफ ब्रिकतिर हेर्दै जाँदाखेरि, ब्रिक तयार पार्दै जाँदाखेरि के कस्ता डिफेक्ट्सहरू तपाईँको त्यो ठाउँमा देखा पर्न सक्छ भनेको छ। एक नम्बरमा लेखेका छौँ ब्लोटिङ है। अब म तपाईँहरूलाई चाहिँ आफ्नो अथवा तपाईँहरूले देखिरहेको इट्टामा चाहिँ यस्ता किसिमका डिफेक्ट्सहरू देखिरहेका हुन्छन्। जस्तै ब्लोटिङ भनेको कस्तो हो भन्दाखेरि तपाईँको यो एउटा इट्टा छ अरे, यो इट्टाको जुन सर्फेस छ त्यो सर्फेसमा कस्तो हुन्छ भन्दाखेरि यस्ता यस्ता साना साना फोकाहरू निस्किरहेका हुन्छन् है। यसरी साना साना फोकाहरू बाहिर यसरी निस्किरहेका छन् भने यो निस्किरहेको डिफेक्टलाई भनिन्छ ब्लोटिङ। तर यो किन चाहिँ खासमा चाहिँ यो फोकाहरू निस्कियो भन्नुहुन्छ भने यो ठाउँमा कार्बन कन्टेन्ट, कार्बोनेसियस कन्टेन्ट एकदमै धेरै हुन्छ, प्लस सल्फरको मात्रा पनि धेरै भएको कारणले गर्दा यो तपाईँको इट्टामा के हुँदो रहेछ साथीहरू, साथै फोकाहरू निस्किने काम गर्दो रहेछ, जुन डिफेक्ट्सलाई भनिन्छ ब्लोटिङ है त। बुझ्नुभयो होला, त्यही कुरा हामीले यो ठाउँमा लेखेका छौँ। ब्लोटिङ भनेको एउटा स्वेलिङ मास हो जुन चाहिँ कहाँ देखिँदो रहेछ त, भर्खरै बन्ड गरेको इट्टाको सर्फेसमा देखिन्छ। किन देखिँदो रहेछ, कसरी देखिन्छ भन्दाखेरि कार्बोनेसियस म्याटर र यसै गरी सल्फरहरू प्रेजेन्स भयो भने बल्ल यो स्वेलिङ मासहरू फोकाहरू देखिने काम गर्दो रहेछ, जुन डिफेक्टलाई हामीले के भन्दा रहेछौँ त, ब्लोटिङ भन्दा रहेछौँ। यसमा कसैलाई समस्या छैन होला। अब जान्छौँ इफ्लोरोसेन्स भनेको छ। इफ्लोरोसेन्स भनेको कस्तो हो भन्नुहुन्छ भने तपाईँको इट्टालाई चाहिँ यसरी मैले हेर्दै जाँदाखेरि इट्टाको सतहमा अथवा तलको भुइँ सतहमा अथवा साइडहरूमा चाहिँ यसरी सेतो सेतो भागहरू देखा परिरहेको हुन्छ। यसरी कोतार्दाखेरि पनि सेतो नुन जस्तो कुराहरू देखिन्छ भने त्यो डिफेक्टलाई भनिन्छ इफ्लोरेसेन्स। तर इफ्लोरेसेन्स कसको कारणले गर्दा देखिन्छ भन्नुहुन्छ भने हामीले हिजोको क्लासमा डिफेक्ट के तपाईँको यहाँनिर हिजोको क्लासमा चाहिँ हामी इन्ग्रेडिएन्ट अफ ब्रिक्स भनेर पढेका थियौँ भने त्यो इन्ग्रेडिएन्ट अफ ब्रिकमा अल्काली भन्ने कुरा राखेका थियौँ, जसमा अल्काली प्रेजेन्स भएको कारणले गर्दा तपाईँको त्यो इट्टामा यस्तो सेतो स्पोटहरू देखिन्छ भने त्यसलाई भनिन्छ इफ्लोरेसेन्स है त। ठिक छ, यो कुरा पनि बुझ्नुभयो होला। अब जान्छौँ लेमिनेसनतर्फ। लेमिनेसन भनेको कस्तो हो भन्दाखेरि तपाईँको इट्टामा चाहिँ प्रयोग गरेको कुनै एउटा क्ले छ भने त्यो क्लेलाई चाहिँ राम्रोसँग कम्प्याक्सन नगरिएको छ अरे, जसमा चाहिँ तपाईँको हावाहरूभित्र त्यो माटोको भोइड, जुन माटोको भोइड छ त्यो भोइडभित्र हावा इन्ट्र्याप भएर बसेको छ भने त्यो डिफेक्टलाई भनिन्छ लेमिनेसन। ठिक छ, अर्को लेखेका छौँ चफ भनेर लेखेका छौँ। चफ भनेको कस्तो हो भन्दाखेरि इट्टा त मैले के गरेँ, भट्टामा हालेँ, क्लिनमा हालेँ, क्लिनमा हालिसकेपछि स्ट्यान्डर्ड टेम्परेचर दिएर चाहिँ मैले बाहिर निकालेँ। बाहिर निकालिसकेपछि अब यसलाई मैले के गर्नुपर्छ त, कुलिङ गर्नुपर्ने हुन्छ नि त, चिसो बनाउनु पर्यो। चिस्यान गर्ने क्रममा तपाईँले ओपन एटमोस्फियरमा यसरी राखिदिनु भयो अरे, अनि माथिबाट पानीका ड्रप थोपाहरू यसरी माथिबाट खस्छन्, ठ्याक्कै यही तातो ब्रिकमा तपाईँको झऱ्यो भने यो इट्टाले आफ्नो सेपलाई डिफर्म गरिदिइराखेको हुन्छ। यसरी डिफर्म गर्छ भने यो डिफेक्टलाई हामीले के भन्दा रहेछौँ त? चफ भन्दा रहेछौँ। त्यही कुरा हामीले यहाँ लेखेका छौँ। The defects of brick which is caused on the deformation of shape by rain water falling into hot bricks. हेर्नुहोस्, तातो इट्टामा रेन वाटर माथिबाट झरिसकेपछि तपाईँको इट्टाको सेप डिफर्मेसन हुन्छ भने that is called के हुँदो रहेछ त? चफ भनिँदो रहेछ। र अर्को कुरा लेखेका छौँ, स्पट्स भनेका छौँ। स्पट भनेको कस्तो भन्दाखेरि तपाईँको डार्क सल्फर, जुन सल्फर छ त्यो सल्फर एकदमै डार्क भएको कारणले गर्दा तपाईँको इट्टामा चाहिँ केही स्पट्स यसो धब्बाहरू देखिन्छ भने that is called के हुँदो रहेछ त? स्पट्स हुँदो रहेछ। अब यी हामीले डिफेक्ट्सहरू पाँचवटा डिफेक्ट्स जुन लेखेका छौँ, यो डिफेक्टमा कसैलाई केही समस्या छ भने भन्दा हुन्छ। के छ?
सर, त्यो एक नम्बर बुझाइदिनु नि फेरि एकचोटि।
एक नम्बर भनेको कस्तो भन्दाखेरि तपाईँले यहाँनिर सम्झिनुहोस् है, यो एउटा इट्टा छ अरे, ल ठिक छ। म तपाईँहरूलाई यहाँनिर एउटा यो इट्टा मैले बनाएँ। यो इट्टालाई हेर्दै जाँदाखेरि यो इट्टाको सतहमा तपाईँले यस्तो किसिमको डिफेक्ट्सहरू देख्नुहुन्छ क्या, यसरी फुकिरहेको डिफेक्ट्स, यस्तो बबल बबल टाइपको पोकाहरू देख्नुहुन्छ तपाईँहरूले। यसरी बबल बबल कुराहरू देख्नुहुन्छ भने यो डिफेक्टलाई भनिन्छ तपाईँको के त साथीहरू? ब्लोटिङ। ठिक छ, बुझ्नुभयो?
त्यो ल्यामिनेसन र बुझाइदिनु न सर।
ल्यामिनेसन भनेको कस्तो भन्दाखेरि तपाईँले प्रयोग गरेको कुनै एउटा क्ले छ भने यो क्लेभित्र चाहिँ के भयो त? प्रोपर रूपमा कम्प्याक्सन नभएको क्ले रहेछ, जसमा तपाईँको हावा चाहिँ के भएको रहेछ, यो ठाउँमा इन्टर भएको रहेछ अरे। र इन्टर भइसकेपछि मैले के गर्दो रहेछु त? यो इट्टालाई चाहिँ मैले या त यो माटोलाई के गर्छु, इट्टाको लागि इट्टा बनाउनलाई प्रयोग गरिसकेपछि त्यो ठाउँमा चाहिँ यसले केही न केही डिफेक्ट, जस्तै तपाईँको यहाँनिर चाहिँ पाउडर फर्महरू निकालिदिने, राम्रो कम्प्याक्सन नगरिदिने, तपाईँको बबल्सहरू देखा पारिदिने, यसै गरी यसको जुन तपाईँको डेन्सिटी हुनुपर्ने त्यो डेन्सिटी नल्याइदिने डिफेक्टलाई हामी के भन्दा रहेछौँ त? ल्यामिनेसन भन्दा रहेछौँ भनेर बुझ्नु पर्यो है त। ठिक छ।
सर, स्पोर्ट पनि एकछिन फेरि भनिदिनु न।
अब स्पोर्ट्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि डार्क सल्फर, जुन सल्फरको मात्रा धेरै भएको कारणले गर्दा इट्टामा धब्बाहरू देखिनु, जस्तै इट्टाको एउटा colour red colour, proper red colour हुनुपर्ने ठाउँमा चाहिँ कुनैमा चाहिँ अलिकति धेरै कालो भइदिने है, कुनैमा चाहिँ तपाईँको अलिकति सेतो सेतो कुराहरू देखिने हो। यो स्पोट्सहरूलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? तपाईँको यहाँनिर चाहिँ जुन धब्बाहरूलाई चाहिँ के भन्दा रहेछौँ हामीले? स्पोट्स भनिन्छ भनेको है त है। ल, अब यहाँ कसैले चाहिँ अरू कुराहरू चाहिँ छैन होला जस्तो लाग्यो मलाई चाहिँ। ठिक छ। अब यो तपाईँहरूको लेमिनेसनको बारेमा थोरै अझै मैले भनिदिनु पर्यो भनेपछि कसरी सम्झिनु भन्दाखेरि इट्टाहरू फुट्दिन्छ क्या, प्रोपर रूपमा फुट्दिन्छ। त्यो चाहिँ तपाईँको जुन कम्प्याक्सन जुन हुनुपर्ने हो त्यो प्रोपर रूपमा कम्प्याक्सन नहुनु भनेर सम्झिन पनि पाइयो है त। ठिक छ। ल, यति कुराहरू भइसकेपछि डिफेक्ट्समा समस्या छैन जस्तो लाग्छ मलाई। अब हामी जान्छौँ साथीहरू म्यानुफ्याक्चरिङ प्रोसेस अफ ब्रिकतर्फ है त। ल लेखौँ, ठ्याक्कै टपिकमा क्वेसन्स लेख्नु होला। यसरी मैले लेखेँ, डिस्कस
सर, एउटा क्वेसन छ।
हजुर about the भन्नु न।
Explain brief the constituents of brick earth. What are the harmful ingredients of brick earth?
ल, हार्मफुल इन्ग्रिडियन्ट अफ ब्रिक्स भनेर सोध्यो भने तपाईँले भोलिको दिनमा के भनिदिने थाहा छ? जस्तै हार्मफुल इन्ग्रिडियन्ट भनेको एउटा के रहेछ त? कार्बोनेसियस म्याटर रहेछ एक नम्बरमा, यो पनि लेख्न पाइयो है। अर्को अल्काली रहेछ। अब तपाईँले इट्टा बनाउँदाखेरि ग्राभल्सहरू हाल्न मिल्छ कि मिल्दैन? मिल्छ?
Gravel मिल्दैन सर।
मिल्दैन। एउटा अर्को तपाईँको कन्स्टिट्युन्ट इन्ग्रिडियन्ट भनेको के रहेछ? ग्राभल रहेछ। र अर्को कुरा तपाईँले यहाँनिर चाहिँ इट्टा बनाउँदै जाँदाखेरि huge amount of water add गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन सर।
मिल्दैन। हो, यो डिफेक्ट्सहरू लेख्न पाइयो। ठिक छ। हार्मफुल इन्ग्रिडियन्ट भनिहाल्यो भने त्यो कुरा लेखिदिने अथवा डिफेक्ट भन्यो भने यो कुरा। अब इन्ग्रिडियन्ट भन्दाखेरि तपाईँको अब जस्तै इन्डिभिजुअल एउटा कुरालाई जस्तै सल्फरलाई तोकिदिन सक्छ, अल्कालीलाई तोकिदिन सक्छ। ठिक छ। यसै गरी तपाईँले भोलिको दिनमा त्यही ठाउँमा पनि एक्सिस अफ लाइम भनेर पनि लेखिदिन सक्नुहुन्छ, एक्सिस अफ एलुमिना भनेर पनि लेखिदिन सक्नुहुन्छ। यो पनि के हो त? हार्मफुल इन्ग्रिडियन्ट हो। ठिक छ। हुन त बुकमा धेरै कुराहरू एक्स्ट्रा एक्स्ट्रा एन्सर लेखेको हुनसक्छ। तपाईँले जस्तै हामीले यो अस्तिको क्लासमा जुन कुरा पढेका थियौँ यसमा तपाईँहरूले के लेखिदिन सक्नुहुन्छ त? एक्सिस अफ सिलिका नै एउटा हार्मफुल इन्ग्रिडियन्ट हो। यदि सिलिका धेरै भयो भने त कोहेजन लुज हुन्छ भनेका छौँ नि। यदि एलुमिना तपाईँको धेरै भयो, एक्सिस अफ एलुमिना भयो भने के हुन सक्छ त? वार्पिङ हुन सक्छ, होइन त? एक्सिस अफ लाइम भयो भने के हुन सक्छ? ओभरमेल्ट गरिदिन सक्छ। यो कुरा त आफूले पनि लेख्न सकियो है त, है। ठिक छ मित्र।
ठिक छ सर।
ल, discuss about the manufacturing process of brick.
5 मार्क्स। अब कतिपय साथीहरूले 10 मार्क्समा सोध्दा नि सर म्यानुफ्याक्चरिङ प्रोसेस भनेको छ भन्नु होला, 10 मार्क्समा सोध्दैन, यो सोध्यो भने 5 मार्क्समा मात्रै सोध्ने हो है त, ठिक छ। अब यसरी तपाईँलाई क्वेसन सोधेको छ भने त्यही हो, एन्सर दिने तरिका सबैलाई थाहा छँदैछ है। एन्सर भनेर लेखौँ हामी यसमा म्यानुफ्याक्चरिङ प्रोसेस, म्यानुफ्याक्चरिङ प्रोसेस। एकैछिन है साथीहरू, थोरै यहाँ मेरो कल आयो, एकैछिन मैले म्युट गरेँ है।
Recording stopped.
खोइ त खोइ फाइलै आएन नि।
हजुर हजुर, फाइल आएन।
म यहाँ जान ढिलो भइसक्यो सर।
अन्त मैले एउटा फाइल त मैले पठाइसकेको छु, यो नम्बरमा फोन हान्नु त सर, म तपाईँलाई मेसेज गरिदिन्छु।
ल ल ल।
आएन, पैसा उठाएन।
ओके ल हामी जाउँ, ल लेखौँ साथीहरू है, manufacturing Process है।
Recording in progress.
ओके ल, म्यानुफ्याक्चरिङ प्रोसेस लेखौँ त। यसका म्यानुफ्याक्चरिङ प्रोसेसहरू के के छन् भन्नुहुन्छ भने ल लेखौँ त, the preparation of BRICS लेखौँ, the preparation of BRICS अथवा brick earth involve the following operation अथवा प्रोसेस भनेर लेख्नुहोस् है।
अब लेखौँ तपाईँले सरासर एक नम्बरमा है, पहिला लेखौँ अनि त्यसपछि यो बुझ्न अलिकति मजा आउँछ है। यो यदि तपाईँले कन्स्ट्रक्सन मेटेरियललाई अलिकति बुझेर टक्क यसलाई चाहिँ अलिकति फर्मुलेट गर्न सक्यो भने चाहिँ मजा आउँछ पढ्न। ओ यो कहाँबाट आयो कसरी आयो भन्ने कुरा खोज्दै जानुहुन्छ भने फेरि बर्बाद हुन्छ है साथीहरू। लेखौँ यसमा, it is the process of removing the top surface अथवा अप्पर सर्फेस भनिदिउँ न है, removing the upper layer of soil है, soil is called unsoiling, is called unsoiling। अर्को एउटा पोइन्ट पनि लेखिदिनुहुन्छ भने जसमा यो पोइन्ट तपाईँहरूले एक्जाममा सोधेको छ, यो पोइन्ट थ्योरीमा अलिकति अलि सोधेको देखिरहेको छु मैले एमसिक्युजमा चाहिँ, यो पोइन्ट एकदमै सोधिरहेको कुरा हो, जसमा चाहिँ तपाईँले लेख्दै जाँदाखेरि अर्को एउटा पोइन्ट लेखिदिउँ, कतिसम्म जाँदो रहेछ त लेखौँ, 15 देखि 20 सेन्टिमिटर should be है, should be removed from top of the soil, from the top of the soil, the top of the soil, top of the soil। ल अब लेखौँ दुई नम्बरमा। दुई नम्बरमा हामीले चाहिँ लेख्नुपर्ने हुन्छ डिगिङ भनेर लेख्नुपर्छ है, डिगिङ। ल थोरै अलिकति मैले माथि गरेँ, डिगिङको बारेमा लेखौँ। It is the process of, लेखौँ, it is the process of excavation of soil is called digging है। यो त यसको डिफाइन त सबैलाई थाहा छँदैछ होला, तैपनि हामीले लेख्नुपर्ने हुन्छ। लेखौँ वेदरिङ लेखौँ है, वेदरिङ भनेर लेख्नुहोस् है। अब यो वेदरिङको बारेमा लेख्नुहोस् मजाले। वेदरिङ भनेको के रहेछ भन्नुहुन्छ भने it is the process of exposing the soil in open weather, है, weather to improve the strength as well as plasticity is called weathering। अब लेखौँ चौथो नम्बरतिर। चौथो नम्बरमा लेखिदिनु होला ब्लेन्डिङ। यो देखिन्छ है सबैजनाले, माथिको त सारी सक्नुभएको होला, अलिकति माथि गरेर मैले यहाँनिर चौथो नम्बरमा लेखौँ ब्लेन्डिङ भनेर लेख्नुहोस् है, ब्लेन्डिङ भनेर लेख्नुहोस् है, कम राख्नु पर्ला, ओके। लेखौँ ब्लेन्डिङभित्र के हुन्छ भन्दाखेरि it is the process of है, it is the process of mixing the appropriate required ingredients है, ingredients of bricks such as alumina, comma silica, यसै गरी लाइम एसेट्रा। अर्को एउटा पोइन्ट पनि लेखेँ मैले यसमा चाहिँ, the water should not added while doing blending। ल तेस्रो नम्बर पोइन्ट वेदरिङसम्म सार्नुभयो सबैजनाले, सार्नुभयो होला है।
यसो मैले तपाईँलाई अनम्युट दिनुको रिजन मैले यसरी प्रश्न सोधेँ भने एन्सर दिनु होला भनेर पो अनम्युट गर्न दिएको हो मित्रहरू, रेस्पोन्स गर्नु न।
सक्यो सर, सक्यो।
त्यही त नि, अब मैले यहाँनिर चाहिँ सार्नु भयो कि नै भनेर भन्दाखेरि बोल्नु भएन भने त मैले तपाईँले बोल्न दिएको कुनै भ्याल्यु रह्यो त? रहेन नि। ल पाँचौँ नम्बरमा लेखौँ ट्याम्परिङ। ट्याम्परिङ अथवा निडिङ भनेर लेख्नुहोस् है। लेखौँ यसको भित्र it is the process of kneading the soil by feet or pug mill. Pug mill है, पग मिल भनेको के हो भन्छ होला, अथवा तपाईँले यही कुरालाई चाहिँ ब्राकेटमा के लेखिदिनुहोस् यहाँनिर, म्यानुअल अर मेसिन भनेर लेख्नुहोस् है त, ठिक छ। अब अर्को यसैको पोइन्ट मैले यो ठाउँमा लेखेँ, in tampering the water should be added है, added, water should be के गर्दा रहेछौँ त, added and other substance are mixed together to improve the plasticity, to improve the plasticity. ल पहिला यसको सारौँ अनि त्यसपछि चाहिँ हामी अलिकति अगाडि बढौँला है त। ओके ल, टेम्परिङ पनि सारिसक्नुभएको होला है, मैले अलिकति यसलाई जुम गरेँ। ल टेम्परिङको यो कुरा सारिसक्नुभयो?
हजुर सर।
ल सबैजनाले सारिसक्नुभएको होला। अब मैले थोरै अलिकति जुम गरेँ है, ल यता जुम गरेँ। टेम्परिङ पछि लेखिदिनु होला कति नम्बर थियो हाम्रो यहाँनिर चाहिँ, छैटौँ नम्बरमा लेखिदिनु होला मोल्डिङ है, छैटौँ नम्बरमा लेखिदिनु होला मोल्डिङ। मोल्डिङ भनेर लेख्नुहोस् है सबैजनाले। के रहेछ यो मोल्डिङ भनेको चाहिँ? लेखौँ, it is the process of providing the standard shape and size of brick is called molding है, is called के रहेछ त, मोल्डिङ रहेछ। अब अर्को कुरा हेर्नुहुन्छ भने the molding should be done from manually and machine. ल यसै गरी अर्को एउटा पोइन्ट लेखेँ मैले यहाँनिर, एमसी आउँदो रहेछ। ल लेखौँ अर्को त removing the moisture content, the moisture content which is entered into the brick, which is entered into the brick.
अर्को एउटा पोइन्ट पनि मैले यहाँनिर लेखेँ, it control the shrinkage है साथीहरू, it control the shrinkage. थोरै माथि गरेँ है, आठौँ नम्बरमा लेखिदिनु होला बर्निङ। बल्ल अब हामीले चाहिँ के गर्ने हो त, यसलाई बर्निङ गर्नु पर्यो। It is the process of providing the heat to get the strength of brick है is called burning। ल, र अर्को कुरा मेन भनेको चाहिँ बर्निङ गर्दाखेरि तीनवटा स्टेजमा गरिन्छ। लेखौँ, it should be done under three stage है, जसमा चाहिँ तपाईँहरूले लेखिदिनु होला एक नम्बर स्टेज, दुई नम्बर स्टेज, तेस्रो नम्बर स्टेज के होला। अब यिनीहरूको नाम याद गर्नको लागि एउटा मैले यहाँनिर सूत्र बनाइदिएको छु, टेक्निक है। टेक्निक के छ भन्दाखेरि डिओभी डब, खासमा डिओभी डब भन्नु पर्थ्यो, हुन त डक भनिन्थ्यो, डिओसीके डक भन्थ्यो, मैले डिओभी डब भने है। डिओभी डब हुनुपर्ने, मैले डिओभी डब भने। भनेको मतलब यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि डी भनेको डिहाइड्रेसन, डिइएचवाई डिआरएटिआइओएन, डिहाइड्रेसन हो एउटा। अर्को भनेको चाहिँ के हो भन्दाखेरि अक्सिडेसन। अर्को भनेको के रहेछ त अक्सिडेसन। अर्को भनेको के रहेछ भन्दाखेरि भेट्रिफिकेसन है त, भेट्रिफिकेसन रहेछ। अब यति कुराहरू भइसकेपछि डिहाइड्रेसनमा दिइने टेम्परेचर कति हो र भेट्रिफिकेसनमा कति र हाइड्रेसनमा के तपाईँको डिहाइड्रेसनमा कति है त। अब हेरौँ त, डिहाइड्रेसनमा हेर्नुहुन्छ भने 400 देखि 650 डिग्री सेल्सियस टेम्परेचर दिन्छौँ भने यता 650 देखि कति रहेछ 1000 डिग्री सेल्सियस टेम्परेचर दिन्छौँ। यता भने चाहिँ 900 देखि 1000 डिग्री सेल्सियस टेम्परेचर दिएका हुन्छौँ है त, ठिक छ। तर यति कुराहरू भइसकेपछि अब हामीले यहाँनिर चाहिँ बर्निङ गर्दाखेरि दुई तरिकाले गर्छौँ है, जसमा चाहिँ बर्निङ is done in, लेखौँ अर्को एउटा point, burning is done in, लेखिदिनु होला आई नम्बरमा पाजुवा। एउटा भनेको पाजुवा भने अर्को भनेको के रहेछ त क्लिन रहेछ। क्लिन भनेको भट्टा। अब पाजुवा भनेको गोबरहरू राख्ने। अब पाजुवाले कति पर्सेन्ट तपाईँको लिन्छ त 60% अफ के रहेछ साथीहरू first class brick, 60% of first class brick, first class brick, 60% of first class brick should be obtained है, should be obtained. अलिकति मैले कम जुम गरेँ, यता लेखेँ obtained। ल अब यता कति रहेछ त भन्नुहुन्छ भने 80 देखि 90%, यो कुरा एक्जाममा सोध्छ तपाईँहरूलाई, 80 to 90% of first class brick should be obtained है त, ठिक छ। ल अब यति कुराहरू भइसकेपछि हुन त हामीलाई अब यो एमसिक्युजलाई पनि हामीले पुर्याउनु पर्ने हुन्छ, त्यही भएर हामीले यो सबै कुराहरू लेख्दैछौँ। थ्योरिटिकल कुराहरू भएको त मैले बर्निङको माथिको कुराहरू लेखेर छोडिदिइहाल्थेँ, तर एमसिक्युजलाई पनि हामीले चाहिने भएको कारणले गर्दा यो बर्निङको ठ्याक्कै तल एनओटिई नोट भनेर लेख्नुहोस् है त। नोट भनेर लेख्दै जाँदाखेरि लेखौँ टाइप्स अफ क्लिन, भट्टाका प्रकारहरू, टाइप्स अफ क्लिन है। क्लिनका प्रकारहरू के के छन् भन्नुहुन्छ भने मैले आई नम्बरमा लेखेँ है, bull trench, bull trench kiln. यो बुल ट्रेन्च क्लिनको बारेमा थोरै हेर्नुहुन्छ भने यहाँ तपाईँले एक्जाममा सोध्ने मोस्टली युज्ड इन नेपाल भनेर सोध्छ। Mostly used in Nepal is a bull trench भनेपछि मोस्टली युज्ड इन। अर्को हेर्नुहुन्छ भने यसको सेप कस्तो हुन्छ त इलिप्टिकल हुन्छ।
इलिप्टिकल हुन्छ है। अर्को कुरा हेर्नुहुन्छ भने यो चाहिँ कन्टिन्युसली चल्छ कि चल्दैन भन्दाखेरि यसलाई चाहिँ हामीले सेमी कन्टिन्युस है त, सेमी कन्टिन्युस क्लिन पनि भनिन्छ। भनेको मतलब एउटा सिजनमा मात्रै चल्छ, only one season, that is dry season है त। अब यति कुराहरू भइसकेपछि अर्को तपाईँको क्लिन छ, दोस्रो नम्बर क्लिनको नाम लेखौँ हामीले यहाँनिर चाहिँ हफम्यान क्लिन, हफम्यान क्लिन। अब हफम्यान क्लिनलाई चाहिँ तपाईँहरूले हेर्दै जाँदाखेरि युजेस नेपालमा त्यति धेरै हुँदैन यो है। अब त्यति धेरै हामीले नेपालमा युज गरेका छैनौँ, तर यसलाई चाहिँ यसको सेपहरू हेर्नुहुन्छ भने यसको सेप हेर्दाखेरि कस्तो हुन्छ, सर्कुलर हुन्छ। अर्को कुरा हेर्नुहुन्छ भने यसलाई चाहिँ हामीले युज गर्नु पर्यो भने चाहिँ कस्तोले कस्तो भन्न सकिन्छ त, कन्टिन्युस क्लिन पनि भन्न सकिन्छ है, कन्टिन्युस क्लिन पनि भनिन्छ। भनेको मतलब run throughout the year हो कि होइन त, रन थ्रु आउट the year. ल साथीहरू, यति कुराहरू भइसकेपछि सार्नुहोस्, सारिसकेपछि मलाई भन्नु होला के के गरे।
सर।
हजुर,
सर, यो यिनीहरूको पिक्चर अथवा ड्रइङहरू बनाउनु पर्दैन हो?
पर्दैन पर्दैन, ड्रइङ बनाउनु लाग्यो भने त हामीले कहाँ सक्छौँ त नि, भट्टा बनाउनु लाग्यो भने त कसरी सक्नुहुन्छ?
भनेपछि इक्जाममा पनि सोध्दैन?
सोध्दैन सोध्दैन।
सर, माथि त्यो के अरे 5 नम्बरको देखाइदिनु न।
ल यो सबैजना सार्नु भयो पहिला यहाँ,
अँ, त्यो त भयो सर।
खक्का।
10 मार्क्समा सोध्छ, 5 मार्क्समा सोध्छ सर यो?
अब यो सबैजनाको भयो भने यो यस्तो हुन्छ खासमा इक्जाम हो होइन, परीक्षाको मिनिङ त्यही त हो नि। परीक्षाको मिनिङ के छ भन्दाखेरि परको इच्छा हो कि होइन, अरूको इच्छा अनुसार हामीले इक्जाम दिने हो। अब क्वेसन काट्ने व्यक्तिले यदि त्यस्तै मन पर्यो होइन 10मा राख्नुपर्छ भने 10मा आउन सक्छ, होइन भने 5मा आउन सक्छ। तर अहिलेसम्म हामीलाई क्वेसन्स काटेको देख्दाखेरि चाहिँ यसले 5 मार्क्समा मात्रै क्वेसन्स काटेको देखेको छ है त है। तर हामीले यहाँ जति लेखेका छौँ त्यो 10 मार्क्सले हुने गरी लेखेका छौँ, त्यही भएर तपाईँले यसमा आत्तिनु पर्दैन है त है। ल यसो गरौँ, अब माथिबाट सार्दै गरौँ, म बुझाउँदै गर्छु, जहाँनिरबाट तपाईँको छुटेको छ त्यहाँबाट पनि तपाईँले स्क्रिनसट लिँदै गर्नु होला र यसलाई चाहिँ बुझ्दै पनि गरौँ है त है। अब हेरौँ, म्यानुफ्याक्चरिङ प्रोसेस अफ ब्रिक भनेका छौँ। इट्टालाई तयार पार्दै जाँदाखेरि के कस्ता स्टेप्सहरू हामीले युज गर्नुपर्छ भनेको चाहिँ अब स्टेप्सहरूमा 1 नम्बर स्टेप लेखेका छौँ, अनसोइलिङ भनेका छौँ। यो अनसोइलिङ भनेको कस्तो हो भन्दाखेरि यो तपाईँको पृथ्वीको सतह जहाँ चाहिँ मान्छेको आवजावत, मान्छेको मुभमेन्ट भइरहेको छ, ठिक छ। अब यो ठाउँमा मान्छेको आवजावत मुभमेन्ट भयो रे, अब मलाई चाहिने भनेको त माटो हो। त्यो माटोलाई मैले यो ठाउँमा सिधै यो मान्छेको डिरेक्टली कनेक्ट हुने ठाउँबाट मैले माटो ल्याइयो भने यो ठाउँको माटो के हुन सक्छ, फोहोर हुन सक्छ, भोइड्सहरू हुन सक्छ, सिल्टहरू हुन सक्छ, स्यान्डहरू हुन सक्छ, साना साना एग्रिगेटका टुक्रा टुक्रा पनि हुन सक्छन्, जसले गर्दा यो ठाउँको जुन माटो लिँदाखेरि के हुन सक्छ त, इट्टाले प्रोपर सेप दिन नसक्ला। त्यही भएर हामीले के गर्दा रहेछौँ त, इट्टाको केही टप पोर्सनलाई चाहिँ हामीले रिमुभ गर्दा रहेछौँ। कति रिमुभ गर्दा रहेछौँ त हामीले 15 देखि 20 सेन्टिमिटर के गर्दा रहेछौँ साथीहरू।
रिम।
यसरी तपाईँको यो माटोलाई यहाँबाट फालिन्छ भने यो फाल्ने प्रक्रियालाई भनिन्छ अनसोइलिङ है त, ठिक छ। अनसोइलिङ भनेको के रहेछ त, जसमा तपाईँको यो पृथ्वीको सतहमा रहेको 15 देखि 20 सेन्टिमिटर माटोलाई चाहिँ निकाल्ने प्रक्रियालाई अनसोइलिङ भनिन्छ रे। अब मैले के गरेँ त, अब यो एबाट म बी स्टेजमा गइसकेको छु। अब बी स्टेजमा गइसकेपछि त मैले यो ठाउँको माटो त निकाल्नु पर्यो कि परेन? निकाल्नको लागि त खन्नु पर्यो। यो खन्ने प्रक्रियालाई भनिन्छ डिगिङ है त साथीहरू। के लेखेका छौँ त हामीले यसमा? डिगिङ लेखेका छौँ। डिगिङ भनेको के रहेछ त, तपाईँको सोइललाई चाहिँ एक्सकेभेसन गर्ने प्रक्रियालाई के भन्दा रहेछौँ त हामीले? डिगिङ भन्दा रहेछौँ। भनेपछि माटोको छनौट गऱ्यौँ, छनौट गरेर माथिको अनसोइलिङ गऱ्यौँ, अनसोइलिङ गरिसकेपछि हामीले के गर्दा रहेछौँ त? खन्ने काम गर्दा रहेछौँ, डिगिङ गर्यो। अब डिगिङ गरिसकेपछि आएको माटो जुन यहाँबाट निकालेको माटो यसरी थुप्रो बनाएका छौँ अरे। एउटा कुरा थाहा छ होला तपाईँहरूलाई, आकाशबाट परेको पानी तपाईँको के हुन्छ त? यसरी भित्र जमिनभित्र जान्छ, जमिनभित्र माटो छ। अब माटोको प्रोपर्टिज के छ भन्दाखेरि पानी आफूले एब्जर्ब गर्छ, जति एब्जर्ब गर्नु थियो गर्यो, अब अरू पानीले उसले बगाइदिन्छ, तर आफूसँग भएको पानी उसले बगाउने काम गर्दैन। भनेपछि माथिबाट मैले यसरी हेर्नुहोस् खनेर निकालेको यो माटोमा केही एमाउन्ट अफ वाटर अथवा मोइस्चर कन्टेन्ट भइरहेको हुन्छ। यो मोइस्चरलाई हटाउनका लागि मैले डिरेक्टली सनसँग चाहिँ एक्सपोजिङ हुने गरी चाहिँ के गर्दो रहेछु त? यो माटोलाई सुकाइदिँदो रहेछु र यो सुकाउने प्रक्रियालाई भनिन्छ वेदरिङ है त। ठिक छ, जसले के गर्दो रहेछ त? माटोको स्ट्रेन्थ र प्लास्टिसिटीलाई चाहिँ इम्प्रुभ गर्ने काम गर्दो रहेछ। त्यही कुरा हामीले यहाँ लेखेका छौँ वेदरिङमा। It is the process of exposing the soil in open at weather to improve the strength as well as plasticity. भनेपछि के रहेछ त? स्ट्रेन्थ सँगसँगै प्लास्टिसिटीलाई पनि इम्प्रुभ गर्नको लागि अघि डिगिङ गरिएको माटोलाई ओपन वेदरमा राख्ने प्रक्रियालाई के भन्दा रहेछौँ त हामीले? वेदरिङ भन्दा रहेछौँ। यहाँसम्म बुझ्नुभयो होला। अब तपाईँको यहाँनिर चाहिँ प्रिन्सिपल कन्स्टिट्युएन्ट क्ले आइसकेको छ है, क्ले आइसकेको छ। क्लेलाई मात्रै मैले राख्दाखेरि इट्टा तयार पर्दैन। त्यही भएर हामीले अघि योभन्दा अगाडिको क्लासमा, हिजोको क्लासमा पढेका जुन इन्ग्रिडियन्ट अफ ब्रिक छन्, त्यो इन्ग्रिडियन्ट अफ ब्रिकलाई चाहिँ मैले एलुमिनालाई, लाइमलाई, सिलिकालाई, आइरन अक्साइडहरूलाई चाहिँ पानी एड नगरिकन मजाले मिक्स गर्ने काम गर्छु। यो मिक्स गर्ने प्रक्रियालाई भनिन्छ ब्लेन्डिङ है साथीहरू। के भन्दा रहेछौँ त? ब्लेन्डिङ भन्दा रहेछौँ। त्यही कुरा लेखेका छौँ, जसमा चाहिँ it is the process of mixing the appropriate required ingredient of brick such as alumina, silica, lime, iron अक्साइडहरू। भनेको मतलब तपाईँले पानी एड नगरिकन माटो, एलुमिना, लाइम, सिलिकाहरूलाई के गर्दा रहेछौँ त? यसरी मुस्ने। मुस्ने भनेको फेरि माटो हालेर मुस्ने होइन कि मिक्स मात्रै गर्ने, हल्लाइदिने, सबैलाई प्रोपर रूपमा चाहिँ के गर्दो रहेछ त? एकअर्कासँग बाइन्डिङ गर्ने काम प्रक्रियालाई चाहिँ हामीले के भन्दा रहेछौँ त? ब्लेन्डिङ भन्दा रहेछौँ। ठिक छ। अब ब्लेन्डिङको काम सकिसकेपछि त हामीले के गर्नु पर्यो त? यो ठाउँमा पानी एड गर्नु पऱ्यो कि परेन? पानी एड गर्छौँ, वाटर एड गर्छौँ भने यो वाटर एड गर्ने प्रक्रियालाई भनिन्छ ट्याम्परिङ अथवा निडिङ। निडिङ र ट्याम्परिङ भनेको के रहेछ त भन्दाखेरि मुस्ने प्रक्रिया।
सर सर ब्लिडिङ एकैछिन फेरि भनिदिनु न।
हजुर, ब्लिडिङ होइन, ब्लेन्डिङ हो। ब्लेन्डिङ भनेको कस्तो हो भन्दाखेरि तपाईँले सेलरोटी हाल्नुहुन्छ नि, सेलरोटी। अब सेलरोटी हाल्दाखेरि त पिठो ल्याउनुहुन्छ होला, चिनीका चिनी ल्याउनुहुन्छ होला। पिठो र चिनीलाई के गर्नुहुन्छ त? तपाईँले मिक्स गर्नुहुन्छ नि, हो कि होइन त? हो, यो मिक्स गर्ने प्रक्रिया नै तपाईँको के हो त? ब्लेन्डिङ हो। भनेको मतलब एलुमिना, सिलिका, लाइम, आइरन अक्साइडहरूलाई चाहिँ के गर्दो रहेछ त? पानी एड नगरिकन मिक्स गर्ने कामलाई हामीले के भन्दा रहेछौँ त? ब्लेन्डिङ भन्दा रहेछौँ। बुझियो? बुझियो होला है। अब टेम्परिङ भनेको कस्तो रहेछ भन्दाखेरि तपाईँको यो ठाउँमा चाहिँ पानी एड गरिसकेपछि खुट्टाको सहायताबाट हुन्छ या पग मिलको सहायताबाट हुन्छ, हामीले त्यो इट्टालाई यसरी मुछ्छौँ भने, त्यसलाई चाहिँ डल्लो बटार्छौँ, डल्लो बनाउँछौँ भने त्यो डल्लो बनाउने प्रक्रियालाई के भन्दा रहेछौँ त हामीले? टेम्परिङ अथवा निडिङ भन्दा रहेछौँ। ठिक छ। अब टेम्परिङ र निडिङ कसरी गरिन्छ भन्ने कुराको बारेमा मैले भनिहालेँ, त्यही कुरा लेखेका छौँ। Water should be added and other substance are mix together to improve the plasticity. भनेपछि के रहेछ त? हामीले अघि जुन ब्लेन्डिङ गरेका जुन इन्ग्रिडियन्टहरू थिए त्यो ठाउँमा पानी एड गरिसकेपछि एउटा डल्लो बनाउने प्रक्रियालाई भनिन्छ टेम्परिङ अथवा निडिङ है त। ठिक छ। अब तपाईँले यसै ठ्याक्कै
सर प्लास्टिसिटीको बारेमा भन्नु न एकचोटि।
प्लास्टिसिटी भनेको लचकपन क्या, तपाईँको प्लास्टिक हुन्छ नि, कसरी तान्नुहुन्छ नि होइन त, जस्तो बनाउन खोज्यो त्यस्तै बन्छ कि बन्दैन, हो त्यस्तो बनाउने कुरालाई भनिन्छ प्लास्टिसिटी है त। नोटमा लेखौँ, पग मिलको काम के हो भनेर सोध्यो भने लेख्नु होला क्ले प्रिपरेसन। यो एक्जाममा सोधेको छ तपाईँहरूलाई एमसिक्युजमा है त, है। ल, अब यति कुराहरू भइसकेपछि मिक्स गऱ्यौँ कि हामीले, अब टक्क पानी एड गरिसकेपछि मजाले मिक्स गऱ्यौँ। अब मिक्स गरिसकेपछि त यस्तो एउटा डल्ला बटारिएको छ, यस्तो डल्ला बटारिएको एउटा माटोको तपाईँको ढिस्को भइसकेको छ अब, तर इट्टाको सेप त यस्तो त हुँदैन। अब इट्टाको सेप ल्याउनको लागि त मैले के गर्नु पर्यो त? साँचो भन्छौँ हामीले गाउँघरमा, ए इट्टाको साँचो फलानु घरको घरमा छ र लिएर आइज बाउ भन्नुहुन्छ नि घरमा बाबुआमाले, हो त्यही कुरा। मान्छे इट्टाको साँचो चाहिँ हामीले के गर्नु पर्यो त? ल्याउनु पर्यो। इट्टाको साँचोले के गर्छ त? इट्टाको एउटा प्रोपर सेप एन्ड साइज दिने काम गर्छ भने that is call के रहेछ त? मोल्डिङ रहेछ।
ठिक छ, बुझ्नुभयो नि मोल्डिङ भनेको के रहेछ? मोल्डिङ भनेको के रहेछ त? तपाईँको अघि बनाएको माटोको त्यो गिलो ढिस्कोलाई चाहिँ एउटा प्रोपर सेप र साइज दिनको लागि चाहिँ प्रयोग गरिने प्रक्रिया भनेको मोल्डिङ रहेछ। यो मोल्डिङ हातले पनि गरिन्छ र मेसिनले पनि गरिन्छ है। मेसिनद्वारा पनि गर्न सकिँदो रहेछ। मेसिन भनेको मतलब हामीले चाहिँ तपाईँको मेसिनमा हालिदिन्छ, अटोमेटिकली फिट गरिहाल्छ। तर ह्यान्डमेड भनेको चाहिँ हामीले के गर्न सक्छौँ त, आफैले पनि बनाएको साँचोमा चाहिँ इट्टा हाल्ने हो त। ठिक छ। अब मैले साँचोमा चाहिँ तपाईँको माटो हालिसकेपछि प्रोपर इट्टाको सेप बनाएँ है। प्रोपर इट्टाको सेप मात्रै बनाएर त भएन नि, त्यो ठाउँमा त पानीको मात्रा कन्टेन्ट छ, त्यसलाई त हामीले सुकाउनु परेको परेन। यो सुकाउने प्रक्रियालाई भनिन्छ ड्राइङ। भनेको मतलब it is the process of removing the moisture content which is enter into the brick. भनेपछि के रहेछ त, तपाईँको इट्टामा कन्टेन भएको अघिको त्यो मोइस्चरलाई हटाउने प्रक्रियालाई भनिन्छ ड्राइङ, जसले पानी मात्रै नहटाइकन यसले श्रिङ्केजलाई पनि कन्ट्रोल गर्ने काम गर्दो रहेछ है। अब मैले सुकाएँ, सुकाएर मात्रै यसले प्रोपर स्ट्रेन्थ दिने काम गर्छ भन्ने हुँदैन। सुकाइसकेपछि त्यो ठाउँमा चाहिँ मैले के गर्नु पर्यो त, यसलाई पकाउनु पर्ने हुन्छ। पकाउनको लागि एउटा भनेको ट्रेडिसनल वे युज गर्छौँ, एउटा चाहिँ मोडर्न टेक्नोलोजी युज गर्छौँ। ट्रेडिसनल टेक्नोलोजी भनेको चाहिँ तपाईँको यसरी खाल्डो खन्ने, खाल्डो खनी इट्टा त्यो ठाउँमा राख्ने, अनि तलबाट चाहिँ गोबरले चाहिँ गोबर राखेर आगो बालिदिन्छौँ। एउटा that is call के हो त तपाईँको यहाँनिर पाँचवास भन्छ अथवा तपाईँको ट्रेडिसनल टेक्नोलोजी भन्छ। अब अर्को के हो त भन्दाखेरि चाहिँ टक्क भट्टा छ, इट्टा भट्टा सबैले देखेकै छ, इट्टा भट्टामा इट्टा हालिदिन्छ, मजाले स्ट्यान्डर्ड टेम्परेचर प्रोभाइड गरिदिन्छ। प्रोभाइड गरिसकेपछि तपाईँको इट्टा चाहिँ first class, second class, third class भएर आउँछ है त। ठिक छ, त्यही कुरा हामीले यो ठाउँमा लेखेका छौँ। तर बर्निङ गर्दाखेरि चाहिँ हामीले हावातालमा बर्निङ गर्दैनौँ। यसमा बर्निङ गर्दाखेरि तिनवटा स्टेज हामीले पार गर्नुपर्ने हुन्छ। एउटा स्टेज भनेको डिहाइड्रेसन स्टेज हो, जसमा चाहिँ यो स्टेजमा हामीले त्यो इट्टालाई दिने टेम्परेचर भनेको 400 देखि 650 डिग्री सेल्सियस रहेछ। त्यसपछि अक्सिडेसन हुन्छ, अक्सिडेसन हुँदाखेरि 650 देखि 1000 डिग्री सेल्सियस टेम्परेचर प्रोभाइड गर्छौँ हामीले। त्यसपछि लास्ट स्टेज भनेको भेट्रिफिकेसन हो। त्यति बेला चाहिँ हामीले 900 देखि 1000 डिग्री सेल्सियस टेम्परेचर हामीले दिएर त्यो इट्टालाई चाहिँ हामीले के गर्दा रहेछौँ त, पकाउँदा रहेछौँ। अब पकाइसकेपछि यसले आफ्नो प्रोपर स्ट्रेन्थ दिने काम गर्छ। तर कुनै बेला चाहिँ तपाईँको 400 र 600 डिग्री सेल्सियस टेम्परेचर दिने ठाउँमा 800 पुग्दियो भने त्यति बेला चाहिँ के हुनसक्छ त, ओभर बर्न भइदिन सक्छ है। हामीले अस्तिको क्लासमा पढेका थियौँ, ओभर बर्न झामा ब्रेक भनेका थियौँ, हो कि अन्त first class second class brick भनेका थियौँ। भनेपछि यो स्ट्यान्डर्ड टेम्परेचरमा तपाईँको इट्टा पाक्यो भने फर्स्ट क्लास बन्यो, होइन पाकेन भने कोही चाहिँ थर्ड क्लास हुनसक्छ, कोही चाहिँ ओभर बर्न हुनसक्छ है। अब यो बर्निङ त मैले गर्छु भने तिनवटा स्टेप छ हजुर।
सर यसमा चाहिँ स्ट्यान्डर्ड टेम्परेचर छ अनि त्यसमा टाइम पनि होला नि?
यस्तो टाइम हुँदैन क्या, तपाईँको टेम्परेचर दिँदाखेरि चाहिँ यति टाइम भन्ने हुँदैन। हामीले चाहिँ टेम्परेचर दिँदै जाँदाखेरि लगभग लगभग हामीले विथिन 24 आवर्ससम्म चाहिँ हामीले स्ट्यान्डर्ड टेम्परेचर दिने भयो भनेर बुझ्न पाए, टेम्परेचर दिनुपर्छ भन्ने बुझ्नु पर्यो है।
हुन्छ सर।
तर डिहाइड्रेसन, अक्सिडेसन, भेट्रिफिकेसन छ नि सर, यो तिनवटा मध्ये एउटा गरे भइहाल्छ कि तिनटै गर्नुपर्छ?
तिनटै गर्नुपर्छ हजुर है, तिनटै स्टेज छ भनेको हो।
तिनटै गर्नुपर्छ सर।
ल अब अर्को कुरा, यो बर्निङ गर्दाखेरि चाहिँ हामीले एउटा ट्रेडिसनल वे भन्यौँ, एउटा भनेको मोडर्न वे भनेको। ट्रेडिसनल वे भनेको पाजुवा हो, जहाँ चाहिँ गोबरहरू राखेर चाहिँ हामीले पकाएका हुन्छौँ, जसमा तपाईँको पाजुवासबाट चाहिँ 60% मात्रै फर्स्ट क्लास ब्रिक आउँदो रहेछ। भनेको मतलब 100वटा इट्टालाई बनाउन हालेका छौँ भने त्यो ठाउँबाट 60वटा इट्टा मात्रै के आउँदो रहेछ त, फर्स्ट क्लास आउँदो रहेछ, अरू चाहिँ सेकेन्ड थर्ड फोर्थमा जाँदो रहेछ। अब भट्टामा हाल्दाखेरि के आउँदो रहेछ भन्दाखेरि 80 देखि 90% इट्टा के आउँदो रहेछ त यहाँनिर फर्स्ट क्लास आउँदो रहेछ। 100 हाल्दाखेरि कि त 80वटा कि त 90वटा चाहिँ आउँदो रहेछ। अब मैले यहाँनिर क्लिन भने, क्लिन भन्ने बित्तिकै भट्टा भन्नुहुन्छ, चिम्नी सिम्नी भनेर बुझ्न पाइयो। अब तपाईँहरूलाई मैले यहाँनिर के भन्छु भन्दाखेरि हाइट अफ चिम्नी चाहिँ कति हुन्छ त, यो कुरा पनि सोधिन सक्छ तपाईँहरूलाई। लेखौँ हाइट अफ चिम्नी कति हुन्छ, हाइट अफ चिम्नी भन्नुहोस् त आज कसैले?
3 metre.
3 metre.
25 metre.
Height of chimney भनेको 30 मिटर है, 30। ल अब मैले त यहाँ पाँच वास भने गोबर हालेर पकाउँछ भने, तर क्लिनका कुराहरू पनि कस्ता हुन्छन् भने फरक फरक किसिमका क्लिनहरू हुन्छन्। जस्तै नेपालमा सबैभन्दा धेरै युज हुने बुल ट्रेन्च क्लिन छ। अर्को भनेको एउटा तपाईँको यहाँनिर यसैको तपाईँको हफम्यान क्लिन भन्ने छ। अब मेनली स्पेसल्ली युज हुने क्लिन भनेको बुल ट्रेन्च क्लिन भन्छौँ। यो बुल ट्रेन्च क्लिन कस्तो हुन्छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ स्पेसल्ली युज गरिरहेका हुन्छौँ है। अब यसको सेप भनेको इलिप्टिकल सेप हुन्छ, इलिप्टिकल सेप हुन्छ है। अब यो इलिप्टिकल सेप कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने तपाईँलाई थाहा छँदैछ, इलिप्टिकल कस्तो हुन्छ, यस्तो यस्तो टाइपको हुन्छ। अब हामीले भट्टा बनाउँदाखेरि यस्तै देखिरहेका हुन्छौँ र यसलाई चाहिँ हामीले युज गर्नु भने बाह्रै मासै युज गर्न सक्दैनौँ। यसमा चाहिँ हामीले एउटा 6 महिना मात्रै, एउटा सिजन मात्रै युज गर्छौँ, जुन सिजन भनेको ड्राई सिजनमा मात्रै हो है त, ठिक छ। हफम्यान भनेको चाहिँ सर्कुलर रहेछ, त्यति धेरै हामीले चाहिँ नेपालमा युज गर्न सक्दैनौँ, सरी,
वर्षौँभरि चलाउन मिल्छ है, यसले चलाउन मिल्छ है त, ठिक छ। अब तपाईँहरूलाई इक्जाममा के के सोधेको छ भन्नुहुन्छ भने
मोस्टली युज इन नेपाल कुन सिजनमा हो, यसको टेम्परेचर कति हो, पाँच वासले कति, क्लिनले कति है, एकैछिन सबैजनाले चाहिँ यसमा लाउने। अब पग मिलको काम के हो?
सर वेदरिङको बारेमा भन्नु न, वेदरिङ।
हजुर, वेदरिङ भनेको त तपाईँको घाममा सुकाउने मात्रै हो, ठिक छ। वेदरिङ भनेको के रहेछ त? डिगिङ गरेको माटोलाई घाममा सुकाइदिने। किन सुकाइयो त? यो ठाउँमा भएको पानीलाई चाहिँ हामीले निकाल्नको लागि चाहिँ हामीले के गर्दो रहेछौँ त? घाममा सुकाउँछौँ भने that is called weathering है त, है। अब यो याद गर्ने तरिकाहरू है, बुल ट्रेन्सलाई नेपालमा युज गर्छ कि गर्दैन अथवा हफम्यानलाई युज गर्छ कि के हो भन्ने कुरामा कन्फ्युजन भइन्छ पछि पढ्दै जाँदाखेरि, त्यही भएर याद गरौँ। बुल भन्ने बित्तिकै गोरु सम्झिने, साँडे सम्झिने। हामीले नेपालमा कृषि गर्नको लागि साँडे नै चाहिन्छ, त्यही भएर साँडे चाहिँ नेपाल भन्ने। तर हफम्यान भन्दाखेरि एउटा विदेशी नाम जस्तो छ, हो विदेशी नाम भनेपछि नेपालमा युज हुँदैन भनेर सम्झिने, युज नहुने चाहिँ होइन, युज हुन्छ, तर बुझ्नको लागि चाहिँ यसरी बुझ्नु पर्यो है त, ठिक छ। अब तपाईँको हफम्यान भने विदेशी नाम, विदेशी भनेपछि त विकास भइरहेको हुन्छ, विकास भनेको वर्षैभरि विकास हुन्छ। बुल ट्रेन्स भनेको अब नेपाल विकसित देश त होइन, त्यति धेरै विकास त भएको छैन, त्यही भएर यहाँनिर चाहिँ 6-6 महिना मात्रै चल्दो रहेछ भनेर भन्ने है त, ठिक छ। ल, अब यति कुराहरू भइसकेपछि यो म्यानुफ्याक्चरिङ प्रोसेसमा कसैलाई के कन्फ्युजन छ भने भन्दा हुन्छ।
सर बर्निङको एकचोटि।
बर्निङ भने त पकाउने, जस्तै भात पकाइन्छ नि, भात पकाउँदाखेरि हेर्नुहोस् त यो तपाईँको डेक्ची छ अरे, यसमा चामल त तपाईँले पानी हालेर पकाउनु सुरु गर्नुभयो अरे, आगो यो ठाउँमा भक्काभक धेरैभन्दा धेरै आगो दिनुभयो भने के हुनसक्छ? भात पोलिन सक्छ होला नि त। अब तपाईँले होइन मजाले आगो चाहिँ राम्रोसँग मिलाएर दिनुभयो भने तपाईँको भात राम्रोसँग पाक्न सक्छ। हो, यही भात पकाउने प्रक्रिया भनेको बर्निङ हो। भनेको मतलब त्यो इट्टालाई चाहिँ हामीले के गर्नु पर्यो त? पकाउनु पर्यो। यसको स्ट्रेन्थ इम्प्रुभ गर्नको लागि चाहिँ हामीले टेम्परेचर दिइन्छ, त्यो टेम्परेचर दिने प्रक्रिया भनेको नै बर्निङ हो है त, है। क्लियर भयो?
सर त्यो टाइप अफ किन एकछिन फेरि भनिदिनु त दुइटै।
भयो सर।
हजुर,
त्यो टाइप अफ किन भनिदिनु।
क्लिन भट्टा हो कि यो, जस्तै इट्टा भट्टा थाहा छ नि तपाईँहरूलाई, इट्टा भट्टा हो। यो इट्टा भट्टाको प्रकारहरू हुन्। एउटा इट्टा भट्टा भनेको नाम चाहिँ बुल ट्रेन्सको नाम रहेछ, बुल ट्रेन्स भन्ने नाम रहेछ। अर्को भनेको हफम्यान भन्ने रहेछ। यी दुइटै हुन त नेपालमा युज हुन्छन्, तर अधिकांश रूपमा धेरैभन्दा धेरै प्रयोग हुने भनेको बुल ट्रेन्स हो। त्यो अर्को हफम्यान भनेको चाहिँ त्यति धेरै युज गर्न सक्दैनौँ। अब किन भन्दाखेरि बुल ट्रेन्स भनेको चाहिँ जो कोहीले अफोर्ड गर्न सक्छ, हफम्यानलाई चाहिँ अलिकति गर्न सक्दैनौँ हामीले। अर्को कुरा, बुल ट्रेन्सलाई 6 महिना मात्रै युज गर्न सक्छौँ भने हफम्यानलाई चाहिँ वर्षौँभरि युज गर्न सक्छौँ। 6 महिना भनेको ड्राई सिजनमा मात्रै हामीले युज गर्दा रहेछौँ, त्योभन्दा अरू सिजनमा युज गर्न सक्दैनौँ भनेको है त, ठिक छ। ल, म्यानुफ्याक्चरिङ प्रोसेस यहीँ सकिन्छ। हामीले इट्टाको टपिक्सहरू पढ्दै जाँदाखेरि म्यानुफ्याक्चरिङ प्रोसेस पढ्यौँ, इन्ग्रिडियन्टहरू पढ्यौँ, क्लासिफिकेसन पढ्यौँ, डिफेक्ट्स पढ्यौँ र त्यसको इन्ट्रोडक्सनहरू पनि पढ्यौँ। अब यति कुराहरू भइसकेपछि तपाईँको इट्टाबाट सोध्न सक्ने सम्भावित क्वेसन्सहरू के हुन्छन् त यहीँ सकिन्छन्। अब तपाईँहरूले एमसिक्युजका कुराहरू पनि हेर्नुहोला। हजुर
सर त्यो हार्मफुल इन्ग्रिडियन्ट लेखाइदिनु न सर, सोधेको क्वेसन हो।
हजुर, ए भगवान्, ल यो क्वेसन तपाईँहरूले होमवर्क दिएँ मैले। ल ल क्वेसन लेख्नुहोस् है, होमवर्क है तपाईँहरूलाई। Discuss about the harmful ingredient of brick.
ल, यो प्रश्नको एन्सर मलाई आज क्लास 7 बजे सकिन्छ, 9 बजेभित्र तपाईँहरूले सबैजनाले भाइबरमा पठाइराख्नुहोस् है मलाई, सबैजनाले है। यहाँ लगभग 45 60 जना, 45 50 जना विद्यार्थी छौँ, तपाईँहरू सबैजनाको रेस्पोन्स यसमा चाहियो है मलाई। अहिले भर्खरै मैले तपाईँले ब्रेकको बारेमा धेरै कुराहरू बताएको छु, ब्रेकमा कस्तो इन्ग्रिडियन्ट कहाँ कहाँ देखिँदो रहेछ, यी सबैको कुराहरूको बारेमा मैले बताइसकेपछि तपाईँहरूले यसको बारेमा चाहिँ तपाईँ आफै पनि यसको एन्सर दिनुहोस् है।